सम्बन्धी जुन हिजो पेश भएको छ, हाम्रो मधेश प्रदेशको बोलिने मातृभाषाहरू छुट्ने र आयातित भाषाहरू यहाँ सम्बोधन हुने यो घोर आपत्ति छ। त्यो कारणले थारू भाषा, मगर भाषा, तामाङ भाषा जो त्यसपछि आएर हाम्रो मुस्लिम भाषा जो यहाँका हाम्रो मधेश प्रदेशमा रहेका आदिवासी जनजातिहरूको जुन भाषा छ त्यो भाषाहरूलाई सम्बोधन गर्न निम्ति म जोरदार माग गर्दछु। हजुरले भने जस्तै यो नियमावली र ऊ अनुसार त फिर्ता हुन्छ, तर हामीले भने खोजेको के हो भने सरकारको तर्फबाट हिजो जुन ढङ्गले भाषा विधेयक यहाँ टेबल भयो, बिना तयारी हचुवाको भरमा जुन ढङ्गले आयो, यसले सरकारको तर्फबाट सरकारको धारणा हामी लिएका छौँ कि हामी फिर्ता गर्छौँ भन्ने ढङ्गले। जबकि यो विषयको विषयमा दफावार छलफलको विषयमा त संशोधन हामी दफावार छलफलमा जाने पक्षमा होइनौँ कि यो जुन आएको जुन विधेयक छ यो विधेयक फिर्ता लिएर सबै भाषा भाषी समुदायलाई सम्मान गर्ने ढङ्गले यो विधेयक फेरि आओस् भन्ने ढङ्गले हामीले यो हाम्रो माग हो।